नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला।
राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्ष नेताले झापा पुगेर पूर्व राजा ज्ञानेन्द्र शाहसँग सामूहिक भेटवार्ता गरेका छन्। भेटमा देशको समसामयिक परिस्थिति र राजसंस्था पुनर्स्थापनाको विषयमा छलफल भएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनी र महामन्त्री डाक्टर धवल शमशेर राणा पूर्व राजालाई भेट्न झापा पुग्नु भएको थियो। पूर्व राजाकै प्रस्तावमा यो भेटघाट भएको बुझिएको छ। राप्रपाका वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनीले भेटवार्ताका क्रममा पूर्व राजाबाट देशको अवस्थाबारे चिन्ता प्रकट भएको बताउनुभयो। सबै राजनैतिक शक्तिहरूले देशको समस्या समाधानका लागि मिलेर काम गरून् भन्ने पूर्व राजाको चाहना रहेको पनि उहाँले उल्लेख गर्नुभयो। डाक्टर लोहनीले राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको विषयमा पनि छलफल भएको बताउनु भएको छ। विश्वासको मत सम्बन्धी प्रस्तावबारे निर्णय गर्न बोलाइएको बागमती प्रदेशसभाको बैठक स्थगित भएको छ। प्रदेशसभा सचिवालयले विशेष कारण बैठक स्थगित भएको जानकारी गराएको हो। प्रदेशसभा सचिवालयका प्रवक्ता मनोज गुप्ताले विशेष कारण अर्को बैठक चैत 10 गते दिउँसो 1 बजे बस्ने गरी स्थगित भएको जानकारी दिनुभयो। विश्वासको मत दिने विषयमा नयाँ समीकरणको गठबन्धन दल नेपाली कंग्रेसले संसदीय दलको बैठक रहेको कारण देखाउँदै अनुपस्थित भएपछि बैठक स्थगित भएको हो। काठमाडौँमा बसेको कंग्रेस संसदीय दलको बैठकले विश्वासको मत दिने निर्णय गरे पनि सरकारका बारेमा गठबन्धन दलको सहमति अनुसार अघि बढ्ने निर्णय गरेको छ। उसले प्रदेशमा पनि प्याकेजमै सहमति खोजेको छ। नेकपा एमाले अब बस्ने संसद बैठकलाई सम्बोधन गर्दै सरकार छोड्ने र विश्वासको मतको विपक्षमा मतदान गर्ने तयारीमा छ। एमाले 10 र 11 गते आफ्नो पूर्व निर्धारित पार्टी अभियान रहेकाले उपस्थित हुन नसक्ने जनाउँदै 12 गतेका लागि बैठक बोलाउन प्रदेशसभालाई गरेको थियो। दलहरूबीच संसद सञ्चालन गर्ने बारे ठोस सहमति नभएपछि मुख्यमन्त्री जमकट्टेलले चैत 10 गते विश्वासको मत लिने बेहोराको पत्र प्रदेशसभा सचिवालयमा पठाउनु भएको छ। जमकट्टेलले 13 गतेसम्ममा विश्वासको मत लिइसक्नुपर्नेछ। राष्ट्रिय जनमोर्चाले राहदानी प्रकरणमा रासोपाका अध्यक्ष रवि लामिछानेलाई सफाई दिएकोमा विरोध जनाएको छ। जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले बुधबार विज्ञप्ति जारी गर्दै राहदानी प्रकरणमा लामिछानेका विरुद्ध मुद्दा चलाउने आधार नभएको भनी निजलाई सफाई दिएकोमा भत्सर्ना व्यक्त गर्नुभएको छ। उहाँले रवि लामिछानेले विवरण ढाँटी नेपालको राहदानी लिएको भन्दै लामिछानेमाथि कानूनतः मुद्दा चल्नुपर्ने बताउनुभयो। अध्यक्ष केसीले लामिछानेलाई सफाई दिनुका पछाडि कुनै कानूनी आधारमा नभएर राजनैतिक सौदाबाजीका आधारमा नै गरिएको जिकिर पनि गर्नुभएको छ। जनमोर्चाले राहदानी प्रकरणमा लामिछानेलाई सफाई दिने सरकारको निर्णयको घोर विरोध तथा भत्सना गर्दै लामिछानेको पार्टी अमेरिकी साम्राज्यवादको स्वार्थपूर्तिका लागि बनेको दावी पनि गरेको छ। राष्ट्रिय सभाबाट दलित समुदायमाथिको विभेद र उत्पीडन अन्त्य गरी सामाजिक, सांस्कृतिक, आर्थिक, राजनैतिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्ने सम्बन्धी संकल्प प्रस्ताव पारित भएको छ। सभाको बैठकमा सांसद भुवन बहादुर सुनारले दलित समुदायमाथि भइरहेको विभेद र उत्पीडनहरूको अन्त्य गरी सामाजिक, सांस्कृतिक, आर्थिक, राजनैतिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न तत्काल गर्नुपर्ने 19 व्यवस्थाहरू सहितको संकल्प प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। सो प्रस्तावमाथि छलफल अहिले भइरहेका कानूनहरूको प्रभाव कार्यान्वयनका लागि सरकार जिम्मेवार बनाउनका लागि प्रस्ताव पारित भएको हो। त्यसअघि अधिकांश सांसदहरूले दलित समुदायमाथि अझै किन विभेद भन्दै प्रश्न उठाएका थिए। राजनैतिक तथा संवैधानिक रूपमा सबै जात जाति समान भए पनि व्यवहारमा त्यसको कार्यान्वयन हुन नसकेको र दलित समुदायले सामाजिक रूपमा विभेद भोग्नु परेको भन्दै सांसदहरूले आपत्ति जनाएका छन्। प्रदेशसभा तुल्ल प्रसाद विश्वकर्माले त आफू नै जातीय विवादमा परेको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। राष्ट्रिय सभाको सदस्यका रूपमा निर्वाचित भएर काठमाडौँ आएपछि 4 महिनासम्म डेरा पाउन नसकेको उहाँको दुखेसो थियो। उहाँले विभिन्न 6 स्थानमा डेरा खोज्न गए पनि अन्त्यमा जात सोधेर डेरा नदिएको पीड़ा सुनाउनुभयो। सभामा उठेका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दलित समुदायमाथिको विभेद अन्त्यका लागि सामाजिक जागरण, रूपान्तरण र मुक्तिको आन्दोलन चलाइरहनुपर्ने बताउनु भएको छ। उहाँले दलित समुदायमाथि हुने विभेद अन्त्यका लागि सरकारको तर्फबाट भएका कानूनको प्रभावकारी कार्यान्वयन र अपुग भएका कानून निर्माणका लागि प्रतिबद्ध रहेको उल्लेख गर्नुभएको छ। वैदेशिक रोजगारीमा रहेका श्रमिक पनि बुधबारदेखि सामाजिक सुरक्षाको दायरामा आएका छन्। सामाजिक सुरक्षा कोषले वैदेशिक रोजगारीमा रहेका श्रमिकले पेन्सन सहितको सुविधा पाउने गरी बुधबारबाट योगदानमा आधारित सामाजिक सुरक्षाको कार्यक्रम शुरू गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले वैदेशिक रोजगारीका क्रममा इजरायलमा रहेकी मन्जु थपलियाका श्रीमान गोपाल संग्रौलालाई सामाजिक सुरक्षाको परिचय पत्र दिएर कार्यक्रम शुरू गर्नुभएको हो। अब विदेशमा रहेका नेपाली कामदारले सामाजिक सुरक्षा कोषमा आबद्ध हुनका लागि आवेदन दिन पाउने बाटो खुल्ला भएको छ। वैदेशिक रोजगारमा रहेका श्रमिक र विदेशमा स्वरोजगारमा रहेका व्यक्तिका लागि योगदानमा आधारित सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2079लाई कार्यान्वयनमा लगिएको कोषका अध्यक्ष समेत रहनुभएका श्रम सचिव एकनारायण अर्यालले जानकारी दिनुभयो। श्रम मन्त्रालयका अनुसार वैदेशिक रोजगारीमा कार्यरत 22 लाख श्रमिकको सामाजिक सुरक्षा सुनिश्चित गरिएको छ। कोषमा आबद्ध हुनका लागि कामदारले तोकिएको प्रक्रिया पूरा गर्नुपर्नेछ। वैदेशिक रोजगारीमा रहेका वा जानेले न्यूनतम 2000 देखि अधिकतम 28,155 रुपैयाँसम्म कोषमा योगदान गर्न पाइन्छ। यसरी योगदान गर्नेलाई 1 लाख रुपैयाँसम्मको वार्षिक दुर्घटना उपचार खर्च, 5,631 रुपैयाँसम्म अशक्तता पेन्सन, आश्रित परिवारलाई 3,754 रुपैयाँसम्म आजीवन पेन्सन र 21 वर्षसम्म सन्ततिलाई 3,754 रुपैयाँसम्मको शैक्षिक वृत्ति मार्फत रकम पाइनेछ। वैदेशिक रोजगार समय अवधि सकिएपछि एकमुष्ट रकम वा पेन्सन सुविधा पाइनेछ। जनता समाजवादी पार्टीले बारा निर्वाचन क्षेत्र नम्बर 2 मा दावी गरेको छ। पार्टीले बारा 2 मा यसअघि आफ्नो पार्टीबाट उपराष्ट्रपति रामसाई प्रसाद यादव निर्वाचित भएकाले सो निर्वाचन क्षेत्रमा दावी रहने बताएको हो। बुधबार बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठकपछि संचारकर्मीसँग कुरा गर्दै प्रवक्ता मनिष सुमनले बारा 2 मा सत्ता गठबन्धनबाट जसपाले दावी गर्ने बताउनुभयो। उहाँले बारा 2 मा सत्ता गठबन्धनबाट साझा उम्मेद्वार जनता समाजवादी पार्टीको हुने र त्यसमा अन्य आफ्नो पार्टीको हक लाग्ने बताउनुभयो। उहाँले सो क्षेत्रको उपनिर्वाचनमा कसलाई उम्मेद्वार बनाउने भन्ने निर्णय गरिन सकेको बताउँदै निर्वाचन आयोगले निर्धारित गरेको समयभित्र नै दल दर्ता गराउने निर्णय गरेको बताउनुभयो। तिब्बती शरणार्थीलाई नेपाली नागरिकता बनाइदिने गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। प्रति व्यक्ति 3 देखि 5 लाख रुपैयाँसम्म लिएर नेपाली नागरिकता बनाइदिने गिरोहलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले बबरमहलबाट आइतबार पक्राउ गरेको हो। पक्राउ पर्नेमा झापा कचन कवलका कृष्णबहादुर कटवाल, काठमाडौँ बबरमहलका न्युलकेश श्रेष्ठ, मोरङ सुन्दर हरैचाका हिरालाल शिवाकोटी, तनहु शुक्ला गण्डकीका लोप्साङ थिनले र ललितपुर गोदावरीका विजय लामा रहेका छन्। पक्राउ परेका मध्ये कटवाल 10 वर्षदेखि लेखापढी व्यवसायमा संलग्न व्यक्ति हुन्। लोप्साङ थिनले तिब्बती शरणार्थी क्याम्पमा बस्दै आएका र उनले गत फागुन 30 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट लोप्साङ थिनले गुरुङको नामबाट स्थायी ठेगाना काठमाडौँ महानगरपालिका 17 राखी नागरिकता प्रमाणपत्र नम्बर 270179 15901 को नेपाली नागरिकता लिएको देखिएको छ। त्यसैगरी नागरिकता लिएका अन्य 25 देखि 30 जनाको सक्कलै नागरिकता प्राप्त भई सो उप थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यो टोलीले 10 जना तिब्बती नागरिकलाई नेपाली नागरिकता बनाएको खुले पनि 500 को नागरिकता बनाएको आशंका छ। उनीहरूले नेपाली व्यक्तिलाई 10,000 रुपैयाँ दिएर नक्कली बाबुआमा बन्न प्रलोभन दिएर नागरिकता बनाउने गरेको पनि खुलेको छ। पक्राउ परेका व्यक्तिलाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर टेकु लगिएको छ। सरकारले बुधबारदेखि प्रमाणीकरण भएका अयोग्य लडाकुलाई 2 लाख रुपैयाँ राहत दिन आवश्यक प्रक्रिया अघि बढाएको छ। मन्त्री परिषदको सोमबारको बैठकले प्रमाणीकरण भएका द्वन्द्वकालका अयोग्य लडाकुलाई कार्यविधि बनाई राहत उपलब्ध गराउने निर्णय गरेको थियो। बुधबारदेखि गृह मन्त्रालयले कार्यविधि बनाउने प्रक्रिया थालेको हो। त्यसका आधारमा आवश्यक पहिचान गरी वितरण कार्य सुरु हुने गृह सचिव विनोद प्रसाद सिंहले जानकारी दिनुभयो। उहाँका अनुसार अयोग्य लडाकुलाई सकेसम्म चालु आर्थिक वर्षदेखि नै राहत वितरण गरिनेछ। वितरणको काम चरणबद्ध रूपमा गरिने पनि उहाँले बताउनुभयो। राहत रकम वितरणको काम जिल्ला प्रशासन कार्यालय मार्फत हुनेछ। सचिव सिंहका अनुसार संयुक्त राष्ट्रसंघीय मिसन नेपाल अनमिनको प्रमाणीकरणमा 4008 अयोग्य लडाकु रहेका छन्। यसअघि 2073 सालमा उनीहरूलाई 2 लाख राहत दिने भनिए पनि अन्ततः प्रक्रिया रोकिएको थियो। तत्कालीन शान्ति प्रक्रियाका समयमा माओवादी लडाकु शिविरमा 19,000 लडाकु रहेका थिए। त्यसमध्ये अनमिनको प्रमाणीकरणमा अयोग्य ठहराइएका 4008 लडाकु बाहिरिएका थिए। 1400 जति लडाकु नेपाली सेनामा समायोजन भए पनि बाँकी स्वैच्छिक अवकाशमा गएका थिए। लुम्बिनीमा प्रमुख सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रले मुख्यमन्त्री लीला गिरीलाई दिएको समर्थन फिर्ता लिने भएको छ। राष्ट्रपति निर्वाचनसँगै केन्द्रमा फेरिएको सत्ता समीकरण अनुसार नेकपा एमालेबाट मुख्यमन्त्री बन्नुभएका गिरीलाई दिएको समर्थन फिर्ता लिने निश्चित भएको माओवादीका नेताहरूले बताएका छन्। पुस 27 गते 7 दलका 56 र 2 स्वतन्त्र गरी 58 सांसदको समर्थनमा मुख्यमन्त्री बन्नुभएका गिरीले माघ 5 गते विश्वासको मत पाउनु भएको थियो। माओवादी संसदीय दलका नेता जोखबहादुर महराले सरकारलाई दिएको समर्थन फिर्ता लिने विषयमा छलफल भइरहेको बताउनुभयो। मुख्यमन्त्रीलाई विश्वासको मत दिएका माओवादी केन्द्र, जसपा र जनमत पार्टी सरकारमा छन्। नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादीले बाहिरबाट समर्थन गरेका थिए। अहिले फेरिएको सत्ता समीकरण अनुसार यी सबै दल प्रदेश सरकारको विपक्षमा छन्। मुख्यमन्त्रीलाई विश्वासको मत नदिएको राष्ट्रिय जनमोर्चा पनि माओवादी सहितको गठबन्धनमा छ। राप्रपा मात्रै मुख्यमन्त्रीको दल नेकपा एमालेको पक्षमा उभिएको छ।
र सट्टेबाजी गराउने कार्यमा संलग्न रहेको भन्दै प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। 1xBet मार्फत सट्टेबाजी गराउने दिलीप सिंह कठायत, भूपाल राज नेउपाने, नयन राज भण्डारी, वरुण कुमार सिंह, शिवानी तामाङ, रोशन गुरुङ र वासुदेव पाण्डेलाई पक्राउ गरिएको हो। प्रहरीका अनुसार उनीहरूमध्ये केही महिना दिनदेखि सट्टेबाजीमा संलग्न थिए भने कोही वर्ष दिनदेखि सट्टेबाजीमा संलग्न थिए। 35 जना व्यक्तिको नाममा खोलिएको डिजिटल वालेटहरूमा 41,15,89,276 रुपियाँ बराबरको कारोबार भएको देखिएको छ। पक्राउ परेका मध्येबाट प्रहरीले 346 थान सिम कार्ड, 10 थान मोबाइल, विभिन्न बैंकका 3 थान चेकबुक र 12 थान एटीएम र 1 थान ल्यापटप बरामद गरेको छ। उनीहरूलाई मुलुकी अपराध संहिता 2074 को दफा 125 को उपदफा 4 बमोजिमको कसुर अन्तर्गत थप अनुसन्धान र कारबाहीका लागि जिल्ला प्रहरी परिसर भक्तपुर र टेकुमा पठाइएको प्रहरी उपरीक्षक एवं प्रवक्ता सोमेन्द्र सिंह राठौरले बताउनुभयो।
आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। नमस्ते।